महिलामा हरेक महिना हुने स्वाभाविक प्रक्रिया महिनावारीलाई हामी कहाँ अन्धविश्वास र धार्मिक मान्यताहरूसँग जोडेर हेरिन्छ। महिनावारी हुँदा छोइछिटो गर्न नहुने, मन्दिर जान तथा पूजाआजा गर्न नहुने जस्ता अन्धविश्वासले गर्दा महिनावारी हुने दिनमा कुनै धार्मिक काम परे अथवा टाढा जानु परे महिलाहरूले महिनावारी पर सार्ने औषधि खाने प्रवृत्ति बढ्दै गएको छ। तर चिकित्सकको सल्लाह बिना आफू खुसी यस्ता औषधि खानु घातक हुने स्त्रीरोग विशेषज्ञहरूको भनाइ छ। महिनावारी पछाडि सार्न खाइने औषधि एक किसिमको हर्मोन वा स्टेरोइड हो। महिनावारी रोक्न वा पर सार्न खाइने दुई खालको औषधि हुन्छन्, एउटा प्रोजेस्टेरोन र अर्को कम्बाइन्ड पिल्स। प्रोजेस्टेरोन अन्तर्गत नोरइथिस्टेरोन भन्ने औषधि साधारणतया प्रयोग हुन्छ भने अर्को कम्बाइन्ड पिल्स हुन्छ, जसमा एस्ट्रोजेन प्रोजेस्टेरोन मिसाइएको हुन्छ। यी दुई थरीका औषधिहरू अहिले महिनावारी पर सार्न प्रयोग हुने औषधिको रूपमा बजारमा बिक्री वितरण भइरहेको छ। महिनावारी पर सार्ने औषधि मुटु रोग भएका, पहिला जन्डिस भइसकेको 40 वर्ष नागेका महिलाहरू र धुम्रपान गर्ने महिलाहरूले चिकित्सकको सल्लाह बिना प्रयोग गर्न नहुने चिकित्सकले बताएका छन्।
हर्मोन औषधि प्रयोग गर्यो, बिचमा छोडिदियो, ब्लिडिङ हुन्छ, अब रोकिँदैन ब्लिडिङ, हैन? त्यसो भएर नसोधिकन नजचाइकन प्रेस्क्रिप्सन बिना खाने औषधिले त ठुलो समस्या ल्याएको छ। महिलाहरूको ब्लिडिङ हुने समस्यामा त यसले धेरै नै चाहिँ अप्ठ्यारो पारेको छ।
औषधि खाएर पर सारिएको महिनावारीमा रगत धेरै बग्छ, कसैलाई कम बग्ने पनि हुन्छ। महिनावारी अनियमित भई 15 दिनमै हुने वा 2 महिनासम्म नहुने पनि हुन सक्छ। त्यसैले यस्ता औषधिको प्रयोग गर्नु समस्या निम्त्याउनु हो। तर नियामक निकायको उदासीनताका कारण यस्ता धेरै औषधिहरू चिकित्सकको सल्लाह बिना नै बजारमा खुलेआम बिक्री भइरहेका छन्।
नियामक निकायहरूको कमजोरीले गर्दा मान्छेहरूले यसै बेचिरहेछन्। कुनै पनि औषधि ओभर the counter बेच्न पाइँदैन भने झन् यो त यसमा त इस्ट्रोजेन प्रोजेस्टेरोन नाम गरेको हर्मोनहरू युज हुन्छ, यो त यत्तिकै बेच्न पाइँदै पाइँदैन नि, पाउनै हुँदैन। यो त पुरा भोलिदेखि बन्द गर्नुपर्छ। यो।
आफू खुसी यस्ता औषधि सेवन गरेर रक्तस्राव नरोकिएपछि अस्पताल धाउनेहरूको संख्या निकै हुने गरेको चिकित्सकहरू बताउँछन्। यस्तो औषधिको अन्धाधुन्द प्रयोगले कतिपय अवस्थामा महिलाहरूको ज्यानै जान सक्ने हुँदा महिलाहरू आफै यसप्रति सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।